केही समय अघि प्रदर्शनमा आई सुपर डुपर हिट हुन सफल चलचित्र म यस्तो गीत गाउँछुका निर्देशक सुदर्शन थापा र सोही चलचित्रकी नायिका पुजा शर्मा यति बेला चलचित्र म यस्तो गीत गाउँछु लिएर कोरिया प्रस्थान गरेका छन्। समाचार स्रोतले बताए अनुसार हाल अर्को चलचित्र निर्माणको तयारीमा रहेका सुदर्शन र पुजा कोरियाको एक साताको बसाइपछि नेपाल फर्किने बताइएको छ। नायक पल शाह र नायिका पुजा शर्माको मुख्य भूमिका रहेको उक्त चलचित्र म यस्तो गीत गाउँछुले नेपाल प्रदर्शनमा राम्रो व्यापार व्यवसाय गर्नुका साथै चलचित्रमा समावेश गीत संगीतले पनि दर्शक श्रोताहरूको मन जित्न सफल भएको थियो। राइजिङ स्टार ग्रुपले मृगौला पीडित अरुण गुरुङको सहयोगार्थमा यही 29 तारिक आइतबार चलचित्र म यस्तो गीत गाउँछु कोरियाको सोल सहरको सङबु कुमिन सङ हवेग्वानमा देखाउने भएको हो। चलचित्रका निर्देशक सुदर्शन थापा र नायिका पुजा शर्मा भने उक्त कार्यक्रमको विशेष अतिथि बन्न कोरिया पुगेको बताइएको छ। चलचित्रमा पल र पूजाको अलावा सरोज खनाल, रूपा राणा, राजाराम पौडेल, मोहन निरौला, नवीन मानन्दर, रमसेन, अर्जुन गुरुङ लगायत कलाकारहरूको अभिनय रहेको छ। चलचित्र फाटेको जुत्ता प्रचार प्रसारलाई आक्रामक बनाउनको लागि निर्माण पक्षले आह्वान गरेको फाटेको जुत्ताको फोटो फेसबुकमा पोस्ट गरेर ट्याग गर्ने 250 जनालाई नयाँ उपहार दिने स्किम अनुसार शनिबार राजधानीमा एक कार्यक्रमका बीच 275 जनालाई चलचित्रका नायक सौगात मल्ल र नायिका वर्षा राउतले नयाँ जुत्ता उपहार प्रदान गरेका छन्। चलचित्र फाटेको जुत्ताका निर्माता अर्जुन कुमारका अनुसार उक्त कार्यक्रममा फाटेको जुत्ता लगाएर आउने व्यक्तिलाई पनि नयाँ जुत्ता दिएको बताइएको छ। उक्त कार्यक्रममा सहभागी भएको चलचित्र नायिका वर्षा राउतलाई उनका फ्यानले गीत गाएर प्रेम प्रस्ताव राख्नुका साथै कतिपयले स्टेजमै पुगेर उनलाई I love you समेत भन्न भ्याएका थिए। नायक सौगातले भने फ्यानको हातमा अटोग्राफ दिएका थिए। निर्माता अर्जुन कुमारको निर्माणमा निर्मित उक्त चलचित्रलाई जिन्दगी रक्सका निर्देशक निकेश खड्काले निर्देशन गरेका छन् भने चलचित्रमा प्रियङ्का कार्की, सौगात मल्ल, कामेश्वर चौरासिया, रविन्द्र झा, अनुज पाण्डे लगायतका कलाकारहरूको अभिनय रहेको छ। संगीतकार चेतन सापकोटाको स्वर तथा सङ्गीतमा तयार भएको चलचित्र सकसमा समावेश गरिएको गीत सार्वजनिक गरिएको छ। कार्तिक 24 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्र सकसमा समावेश सार्वजनिक गरिएको शीर्षक गीतले काठमाडौँको परिवेशलाई उठान गरेको छ। अक्कल सिंहको प्रस्तुतिमा द्वन्द्व निर्देशक एनबी महर्जनको निर्देशनमा निर्माण भएको चलचित्रलाई सुन्दर श्रेष्ठले निर्माण गरेका हुन्। विल्सन विक्रम राई, सुषमा कार्की, कलाकार सुन्दर श्रेष्ठ, महिमा सिलवाल, प्रज्वल सुजल गिरी लगायतका कलाकारको अभिनय रहेको उक्त चलचित्रमा काठमाडौँभित्र हुने गरेका विभिन्न खालका घटनालाई चलचित्रले उठान गरेको छ। एक्सन, रोमान्स र वास्तविक घटनामा बनेको चलचित्रले बक्स अफिसमा राम्रो कमाई गर्नेमा निर्माण पक्ष विश्वस्त देखिएको छ। आजभन्दा एक वर्ष अघि तरकारीवालीको नामले एकाएक विश्व सामु भाइरल बनेकी कुसुम श्रेष्ठ तरकारीवालीलाई अब समाचार स्रोतले बताए अनुसार चलचित्रमा देख्न पाइने भएको छ। त्यस समय तरकारीवालीको नामले चर्चा पाइरहँदा कुसुम श्रेष्ठलाई अभिनय गराउन निर्माता तथा निर्देशकहरू म्युजिक भिडियोदेखि चलचित्र अभिनय गराउनका लागि लागि परिरहेका थिए। तर कुसुम अर्थात् तरकारीवालीले आफ्नो पढाइका कारण भन्दै अफर आएका सबै कामहरूमा काम गरेकी थिइन्। तर पछिल्लो समाचारमा आए अनुसार उनले चलचित्र लम्फुमा भने अभिनय गरेको खुलिएको छ। यसै वर्ष प्रदर्शनमा आउन लागेको निर्देशक गोपाल चन्द्र लामिछाने निर्देशित उक्त चलचित्र लम्फुमा दर्शकहरूले उनलाई कस्तो भूमिकामा देख्न पाउने हुन् भने त्यो भने अहिले खुलाइएको छैन। स्रोतका अनुसार तपाईहरू र दर्शकले हलमा गएपछि नै मेरो भूमिकाबारे प्रष्ट हुनुहुनेछ, म अहिले नै सबै कुरा खुलाउन चाहन्न कुसुमले बताएको पनि बताइएको छ। साथै कुसुमले चलचित्रमा अभिनय गरे बापत प्राप्त गरेको सम्पूर्ण पारिश्रमिक सामाजिक कार्यमा लगाएको पनि बताएकी छिन्। उनले भनेकी छिन्, म जुन समाजमा हुर्केँ बढेँ यही समाजले आज मलाई तरकारीवालीको रूपमा विश्वभर चिनाएको छ। त्यही भएर मैले पनि समाजको लागि केही गर्नुपर्छ भन्ने लाएर अनाथ असहाय बालबालिकामा रकम खर्च गरेको तरकारीवाली कुसुमले बताएकी छिन्। पपुलर मल्टिमिडियाका लागि शक्तिवल्लभ घोरासैनीले निर्माण गरेको चलचित्र लम्फुमा कपिल खड्का, सलोन बस्नेत, चाँदनी शर्मा, मरिस्का पोखरेल, सञ्जित भण्डारी लगायतका कलाकारहरूको अभिनय रहेको पनि बताइएको छ। म्युजिक भिडियो हुँदै चलचित्रको पर्दामा प्रवेश गरेकी अभिनय र नृत्यकलामा उत्कृष्ट मानिएकी शालीन र भद्र नायिकाको रूपमा चिनिँदै आएकी नायिका केकी अधिकारीलाई अब दर्शकहरूले नायिकाको रूपमा मात्र नभई निर्माताको रूपमा पनि देख्न पाइने भएको छ। नेपाली चलचित्र प्रेमी दर्शकमाझ आफ्नो दमदार अभिनय कला र निखारिएको नृत्यबाट आफ्नो छुट्टै पहिचान बनाउन सफल नायिका केकीले निर्माण गर्न लागेको चलचित्र कोहलपुर एक्सप्रेसको आज नेपालगञ्जको बागेश्वरी मन्दिरमा शुभमुहूर्त सम्पन्न गरिएको छ। जुनकिरी आर्ट्सको प्रस्तुतिमा नायिका तथा निर्माता केकी अधिकारी।
भद्रबहादुर साई, देवीलाल नेउपाने पण्डित र शिवप्रसाद चौलागाईको लगानीमा चलचित्र कोहलपुर एक्सप्रेसको निर्माण हुने भएको हो। नायिका केके अधिकारी, प्रियंका कार्की, रिचा शर्मा, विनोद नेउपाने, बुद्धि तामाङ लगायतहरूको मुख्य अभिनय रहने उक्त चलचित्रमा सान बस्नेतको लेखन, अर्जुन तिवारीको छायाङ्कन, राजन राज सियाकोटी, अर्जुन पोखरेल र कालीप्रसाद बास्कोटाको सङ्गीत रहनेछ भने चलचित्रलाई म्युजिक भिडियोका निर्देशक विशाल भण्डारीले निर्देशन गर्ने भएका छन्।